नेपाल प्रज्ञा प्रतिष्ठान जस्ता संस्थाहरूले पनि यो बहस अगाडि बढाउनुपर्छ। हामीसँग विभिन्न अनुसन्धान केन्द्रहरू छन्, विभिन्न पुस्तकालयहरू छन्, यी ठाउँहरूमा यस्ता विमर्श हुनुपर्छ। त्यो कल्चर घटेको देख्छु मैले। साहित्यिक वातावरण कुनै पनि सभ्य समाजले आफूले म उन्नतितिर छु, प्रगतितिर छु, म अग्रगमनतिर छु, म त्यस्तो ह्याप्पिनेसमा आधारित समाज स्थापना गर्छु, सुख शान्ति खुसीमा आधारित समाज स्थापना गर्छु भन्ने ध्येयका साथ अगाडि बढेको कुनै देशले, कुनै समाजले यो काम गरिरहनुपर्छ भन्ने लाग्छ मलाई। भौतिकताले मानिसलाई बढी व्यवहारवादी बनाउँछ, बढी निर्मम बनाउँछ, हृदयको गहिराई त्यसको संवेदनशीलतामाथि एक प्रकारको त्यस्तो शासन, निर्मम शासन गर्न खोज्छ, जसले गर्दा हामीले आफ्नो भावना, आफ्नो मुटु भित्रको चेतना, अन्तर्चेतना, यसलाई कता कता विस्मृतिमा पार्छौँ। हाम्रा स्वार्थका पत्रहरूले छोपिन्छौँ हामी, हाम्रो भावना छोपिन्छ, जो ओरिजिनल भावना हो, जो आदि चेतना हो, त्यो छोपिन्छ। त्यसकारण यस्ता विमर्शहरूले ती स्वार्थका पत्रहरूलाई उप्काउनुपर्छ। उप्काएर त्यो वास्तविकता के हो, मान्छेको ओरिजिनालिटी के हो, मानवताको ओरिजिनालिटी के हो भन्ने कुराको खोजी गर्नुपर्छ भन्ने लाग्छ। यो बहस कम भएको देख्छु मैले। नेपाल प्रज्ञा प्रतिष्ठान जस्ता संस्थाहरूले पनि यो बहस अगाडि बढाउनुपर्छ। हामीसँग विभिन्न अनुसन्धान केन्द्रहरू छन्, विभिन्न पुस्तकालयहरू छन्, यी ठाउँहरूमा यस्ता विमर्श हुनुपर्छ। त्यो कल्चर घटेको देख्छु मैले। त्यसैले समाजले यो काम अगाडि गर्न सक्यो भने, अगाडि बढाउन सक्यो भने चलचित्र बनाउनेले पनि तिनै बहसमा आधारित, विमर्शमा आधारित, त्यहाँबाट निस्केका निष्कर्षहरूबाट फिल्म बनाउन थाल्नुहुन्छ उहाँहरू, जसले समाजलाई त्यसले सजिलो गरी गाइड गर्छ, सजिलो गरी जागृत गर्छ। साहित्य लेखन गर्नेहरूले पनि त्यही गर्नुहुन्छ भन्ने लाग्छ। यहाँ खोजिएको सोधिएको साहित्यमा नारीवाद भनेको पनि त्यो समाजकै निम्ति खोजिएको हो। एउटा व्यक्ति, व्यक्तिभित्रका विभिन्न समूहहरू, वर्ग, लिङ्ग, समूह, त्यहाँभित्रको एउटा न्याय खोजिएको हो, समन्यायिकता खोजिएको हो। साहित्यमा खोजिएको होइन कि साहित्यका माध्यमबाट जीवनमा खोजिएको, समाजमा खोजिएको, हाम्रा दैनन्दिनी व्यवहारमा खोजिएको, हाम्रा क्रियाकलापमा खोजिएको, हाम्रा प्रवृत्तिहरूमा खोजिएको हो भन्ने लाग्छ मलाई। त्यो सबैका लागि पनि एउटा दृष्टिकोण बदल्न जरुरी हुन्छ, नयाँ दृष्टिकोण बनाउन जरुरी हुन्छ। नयाँ दृष्टिकोण हामी सबैको भयो भने हाम्रा नयाँ दृष्टिकोणका माध्यमबाट साहित्यमा नारीवाद पनि सम्भव छ। नयाँ दृष्टिकोणकै माध्यमबाट राम्रा नीतिहरू, अघि नीतिमाथि प्रश्नहरू उठे, राम्रा नीतिहरू बनाउन सम्भव छ। यो दृष्टिकोणकै माध्यमबाट नयाँ कानुन बनाउन सम्भव छ। दृष्टिकोण नै हाम्रो राम्रो भयो भने, दृष्टिकोण नै बदलियो, दृष्टिकोण बदलिएका कारणले हाम्रा संरचनाहरू, हाम्रा संरचनामा भएका मानिसहरू, हाम्रा संरचनाहरू र तिनले नागरिकलाई गर्ने व्यवहार, त्यो महिला होस् अथवा पुरुष होस्, उसलाई गर्ने व्यवहारमा उसको दृष्टिकोण परिवर्तन भयो भने, दृष्टिकोणमा सुधार आयो भने यो त्यो सबै सम्भव छ भन्ने लाग्छ मलाई। तुलनात्मक रूपमा राजनीतिमा केही उपलब्धिहरू नेपालमा देख्न मिल्ने गरी, हेर्न मिल्ने गरी मैले सुनेको न्युजिल्यान्ड त्यस्तो ठाउँ हो जहाँ राजनीतिक र अरू संरचनाहरूमा प्रतिनिधित्वको हिसाबले 51% भन्दा बढी महिलाहरूको प्रतिनिधित्व छ। हाम्रो नेपाल पनि उल्लेख गर्न मिल्ने गरी महिलाहरूको प्रतिनिधि राजनीतिका विभिन्न प्लेटफर्महरूमा, त्यति मात्रै होइन, हामीले केही कीर्तिमान पनि कायम गरेका छौँ। राष्ट्रपति महिला बनाइसक्यौँ हामीले, प्रधान न्यायाधीश महिला, मुख्य सचिव पनि महिला, अस्ति भर्खरै रिटायर हुनुभयो, सभामुख महिला, यो सबै बनाएका छौँ। अब प्रधानमन्त्री कहिले बनाउने महिला, त्यसै गरी कुलपतिको चर्चा चल्यो, कुलपति कहिले बनाउने। यहाँ देखिएका थुप्रा फोटाहरूमा यहाँ प्रतिशत खोज्ने हो भने 5-7% भन्दा देखिँदैन। यहाँ प्रज्ञा प्रतिष्ठानका प्राज्ञहरूको यो सूचीमा फोटाहरू देखिँदैन। त्यहाँ सङ्ख्या फोटाहरू कसरी थप्ने कुरा, यो सबै कुरा चाहिँ राजनीतिमा त हामीले केही फड्को मारेका छौँ, तर त्यो राजनीतिमा मारिएको फड्कोलाई पनि परिणाममुखी बनाउनका लागि समाजका अरू क्षेत्रहरू जागृत हुनुपर्ने, सामाजिक सांस्कृतिक दृष्टिकोणले हामीमा चाहिँ सुधार आउनुपर्ने, हाम्रो सोचमा परिवर्तन आउनुपर्ने, त्यो देखिनु पर्दो रहेछ, त्यो दिशा पक्रिनुपर्छ भन्ने लाग्छ मलाई। अघि विभिन्न भाषा यहाँ मुन्दुमको चर्चा पनि भयो। अहिले हाम्रो भाषा आयोगले 131वटा भाषा छन् भनेर चाहिँ यस वर्ष चाहिँ रिपोर्ट तयार पारेको छ। 131वटा भाषा, लगभग त्यही सङ्ख्यामा जाति, विभिन्न संस्कृति, विभिन्न परिवेश, विभिन्न भूगोल भोगिरहेका हामीहरू ती प्रत्येक भाषामा, प्रत्येक जातिमा, प्रत्येक संस्कृतिमा आफ्नै खालको ज्ञान छ, आफ्नै खालको दर्शन छ, आफ्नै खालको साहित्य छ। कहीँ नारी प्रधान भएको पनि कुनै समुदाय विशेष छ, थकाली समुदाय लगायतमा नारी प्रधान समाज छ भनेर हामी चाहिँ सुन्ने गर्छौँ। त्यो अलि धेरै चर्चामा नआउने र अलि अल्पसङ्ख्यक भएको कारणले हामी धेरैलाई त्यसले प्रभाव नपार्ने। त्यसो हो भने हामीले, म नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपतिज्यू पनि हुनुहुन्छ, मन्त्रालय, हाम्रो यस्तो संस्थाहरू, एकाडेमिक संस्थाहरूले हामीले 131वटा भाषामा भएको साहित्य के हो, दर्शन के हो, त्यहाँभित्रको नारीवाद के हो अथवा त्यहाँभित्रको पितृसत्ता के हो, यसको अन्वेषण गर्ने, खोजबिन गर्ने गरी हाम्रो नेपाल र नेपाली भाषा, साहित्य, जाति, संस्कृतिले बोकेको यो नारीवाद चाहिँ कहाँ छ अथवा पितृसत्ता कहाँ छ, त्यसका चुनौतीहरू के हुन्, त्यसका अप्ठ्याराहरू के हुन् भन्ने कुराको अन्वेषण, अध्ययन यो बाटो पनि पक्रिनुपर्छ भन्ने लाग्छ। हामी बढी आवश्यक छ भौतिक पूर्वाधार आवश्यक छ। विकास भनेकै भौतिक पूर्वाधार, सडक, बत्ती, खानेपानी, स्कुल, कलेज, त्यसै गरी अस्पताल हो। तर त्योभन्दा महत्त्वपूर्ण पक्ष समाजको सुधारका लागि, समाजको परिवर्तनका लागि सफ्टवेयरको पक्ष, हाम्रो मानसिक पक्ष, हाम्रो भावनाको पक्ष, हाम्रो चेतनाको पक्ष, हाम्रो जागृतिको पक्ष, हाम्रो साहित्यको पक्ष, यो पक्षलाई भित्रबाट मजबुत बनाउने, दह्रो दर्बिलो बनाउने दिशा पक्रिनुपर्छ भन्ने लाग्छ मलाई। समानान्तर ढङ्गले भौतिक विकासका अतिरिक्त मानसिक विकास, भावनात्मक विकास, चेतनाको विकास यो सँगसँगै लिएर जान पर्ने हाम्रो अगाडि चुनौती छ। त्यो दिशामा चाहिँ हामीले बनाएका संस्थाहरू पनि सक्रिय हुनुपर्छ। हामीसँग महिला आयोग छ, महिला आयोगले यो दिशामा कति गतिविधि गरिरहेको छ, कति भूमिका निर्वाह गरिरहेको छ। अरू त्यस्ता संस्थाहरू पनि छन्। हामी अधिकारको कुरा गर्दा केवल कोरा अधिकारको मात्रै कुरा गऱ्यौँ भने परिणाममा पुग्दैनौँ। अधिकारको कुरा गर्दै गर्दा त्यो अधिकार प्राप्त गर्नका निम्ति चाहिने तत्त्वहरू के हुन्, सामाजिक विषयहरू के हुन्, आर्थिक विषयहरू के हुन्, हाम्रो प्रवृत्तिगत सुधारका विषयहरू के हुन्, राजनीतिक कुरा प्राप्त गर्नका लागि अथवा अधिकार प्राप्त गर्नका लागि अथवा कानुन बनाउनका लागि या त्यो कानुन कार्यान्वयन गर्नका लागि त्यसका तत्त्वहरू के हुन्, आवश्यक तत्त्वहरू के हुन्, सपोर्टिङ तत्त्वहरू के हुन्, त्यसलाई मजबुत बनाउने काम चाहिँ महत्त्वपूर्ण हो भन्ने लाग्छ। त्यसलाई ग्राउन्ड बनाउने, एउटा भावभूमि बनाउने, खडा गर्ने काम चाहिँ साहित्यले गर्न सक्छ। साहित्यले एउटा अन्तर कुन्तरमा एउटा चेतना दिन्छ, त्यो चेतनाले नै मान्छेलाई निर्देशित गर्छ। त्यो दिशा पक्रिने कुरामा हाम्रो सञ्चारिका समूह नेपाल, नेपाल प्रज्ञा प्रतिष्ठान जस्ता संस्थाहरू अग्रसर हुन्। म नेपाल सरकारको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको नाताले मन्त्रालयका तर्फबाट गर्नुपर्ने, सरकारका तर्फबाट गर्नुपर्ने, व्यक्तिगत तर्फबाट गर्नुपर्ने प्रयत्नमा सदा यहाँहरूको साथमा रहने कुराको विश्वास दिलाउन चाहन्छु। र कतिपय कानुनी विषयहरू अघि उठेका छन्, कतिपय चाहिँ सरकारका निकाय र त्यहाँका पदाधिकारीले गर्ने व्यवहार र दुर्व्यवहारका विषय निस्केका छन्। यसलाई पनि हामीले फलोअप गर्दै, सच्याउँदै, यसलाई चाहिँ नियन्त्रण गर्दै, सुधार गर्दै जाने कुरामा म सरकारको तर्फबाट प्रतिबद्धता समेत व्यक्त गर्दै यो कार्यक्रम राम्रो गरी सम्पन्न भयो, सफल भयो। आयोजकहरू तपाईँहरू सबैलाई, प्यानलिस्ट साथीहरू, अझ बाहिर विदेशमा रहनुहुने र यहाँ आउनुभएको मौका छोपेर उहाँलाई पनि समावेश गर्नुभयो, त्यसका निम्ति सबैलाई म धन्यवाद दिँदै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।